दर्शक महानुभावहरू नमस्कार। आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ कैलाली उद्योग वाणिज्य सङ्घ, जुन यही भदौ 28 गते चाहिँ 51औं साधारण सभा हुँदैछ। यो साधारण सभा चुनावी साधारण सभा पनि छ। यति बेला खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको दुईवटा टिम चाहिँ प्यानल सहित चाहिँ चुनावी मैदानमा चाहिँ होमिसकेको अवस्था छ। खास गरी रूपेश सुवार प्यानलबाट चाहिँ उहाँ उपाध्यक्ष पदमा, एसोसिएटतर्फ उपाध्यक्ष पदमा उम्मेदवारी दिनुभएको छ। उहाँ हुनुहुन्छ अनिल कुमार भुजनिया। उहाँसँग रहेर खास गरी उहाँका एजेन्डाहरू, खास गरी कैलाली उद्योग वाणिज्य सङ्घको अहिलेको अवस्था र उद्योग वाणिज्य सङ्घले व्यावसायिकहरूको हकहितका लागि गर्नुपर्ने कार्यभार के हुन् त, आगामी नेतृत्व कस्तो आउनुपर्छ लगायत व्यावसायिक उहाँका केही अनुभवको विषयमा पनि आज हामी संवाद गर्छौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब हेर्नुहोस् त, यहाँहरूको चाहिँ खास गरी दुईवटा टिम नै बनाएर अहिले प्यानल वाइज नै चुनावी मैदानमा गइराख्नु भएको छ। अहिले व्यवसायहरूको बिचमा जाँदाखेरि खास गरी चाहिँ के के एजेन्डाहरू लगेर चाहिँ यहाँहरू व्यवसायहरूको बिचमा गइराख्नु भएको छ, यहीँबाट प्रारम्भ गरौँ।
हुन्छ, सर्वप्रथम त यो हाम्रो यो मिडियालाई धन्यवाद छ कि हामीलाई यो इन्टरभ्यूमा ल्याएर हामीलाई एउटा प्लेटफर्म दिनुभयो, त्यसको लागि धन्यवाद दिन्छु। अब म कुरा गर्छु कि जुन प्रश्न तपाईँले गर्नुभयो, हामी बजारमा जाँदाखेरि व्यवसायीहरूको व्यवसाय धेरै दुष्ट छन्, यसरी मान्नुहोस्। विगतको केही वर्षदेखि उद्योग वाणिज्य सङ्घ र व्यवसायको बिचमा जुन लगाउ हुनुपर्ने थियो त्यो दूरी बढेको छ। त्यसको कारण के भयो भनेपछि उद्योग वाणिज्य सङ्घले डाइरेक्ट व्यवसायीसँग डाइरेक्ट लिङ्क राखेर अलिकति काम कम गरेको देखियो। र अर्को कुरा, महोत्सवलाई पनि कसरी गरियो भनेपछि महोत्सवमा पहिला उसको उद्देश्य अर्कै थियो, अर्कै उद्देश्यले सुरु गरेको, सुदूरपश्चिमको विकासको लागि गरेको सुरुवात गरेको महोत्सव हो। तर अहिले आएर महोत्सवको माथि भनौँ न एउटा पैसा भारी भयो भनौँ न, त्यो आय स्रोतको साधन जस्तो बन्यो कि त्यहाँबाट सुदूरपश्चिमको हाम्रो
स्थानीय उत्पादनहरूलाई खास बजारीकरण गर्नुपर्ने।
स्थानीय उत्पादन भयो, यहाँका परिकार भए, यहाँका के अरे हाम्रा कलाकारहरू भए, तिनीहरूलाई एक्सपोज गर्नका लागि सुरु गरेको खासै। तर अहिले आएर अलिकति व्यवसायी अलिक बढी हाबी भएर त्यसले गर्दा व्यवसायी अलिक रुष्ट भए। र अर्को कुरा, जुन यो महोत्सवमा बारम्बार यो 5-5 दिनसम्म थपियो नि, यसले गर्दा त झन् रुष्ट के भयो भनेपछि यो खालि पैसा कमाउने दोकान भयो भनेर उनीहरूको गुनासो छ। र अर्को कुरा गुनासोको के छ भनेपछि हाम्रो लागि उद्योग वाणिज्य सङ्घले काहीँ एउटा पानीको धारा पनि लगाएको छैन कि, एउटा पानीको धारा पनि काहीँ लगाएको भए हामीलाई के फिल हुन्थ्यो भने हाम्रो पनि 10 पैसा 1 पैसा त्यसमा योगदान छ नि त। त्यो यो विषयहरूले अर्को विषयमा के रुष्ट छन् भने अहिले जो विधान संशोधन भएको छ नि त्यो बारेमा त अति रुष्ट छन्।
के हुनुपर्थ्यो विधानमा, के भइरहेको?
होइन, विधानमा के छ भनेपछि जुन एउटा सिन्डिकेट सिस्टम लगाइयो, पर्टिकुलर केही मान्छेलाई फोकस गरेर जुन विधान संशोधन भयो त्यो भनेको अनौपचारिक हो, अनैतिक हो। अनि एक किसिमले भन्दाखेरि अब गैर कानुनी त भन्न मिल्दैन, संस्थाको विधान संस्थाले के अरे साधारण सभाबाट पास भएको हो। तर त्यो एउटा किसिमले त्यसलाई अन्य अर्को रूपमा हेर्दाखेरि यो अलिकति गैर कानुनी नै भनौँ यसलाई। किनभने एउटा कुरा मलाई भन्नुहोस् कि अस्ति एकजना मान्छे हामी बसेका थियौँ, यति राम्रो उदाहरण दियो। अहिले हाम्रो के अरे जस्तो ट्रम्पको उदाहरण दियो उहाँले, ट्रम्पको इतिहास त ब्याकग्राउन्ड त उसको राजनीतिक होइन नि त, ऊ त फ्रेस बिजनेसम्यान हो नि त। तर एकैचोटि आएर वर्ल्डको टाइकुन भएको देशको
राष्ट्रपति।
राष्ट्रपति भएर उसको नायक बन्यो। उसलाई त कहीँ बन्देज भएन नि त। उसलाई त्यही तरिकाले रोकेको भए कि तैँले यहाँ आउनको लागि 9 वर्ष लाग्छ भनेपछि ऊ ट्रम्प भेट्थ्यो, त्यहाँ भेट्थेन नि त। हाम्रो डक्टर के अरे श्रद्धेय गुरु हुनुहुन्छ नि, पिएचडी गरेका छन् उसमा के अरे बिजनेसमा, उनले पढाएका हजारौँ स्टुडेन्ट आज एउटा ठाउँमा पुगेको छ होइन। अब उनी रिटायर भएपछि अब उनी त पिएचडी गरेका छन् बिजनेसमै, के अरे उसमा इकोनोमिक्समै गरेका छन्। उनको इच्छा होला म अब केही व्यवसाय गरौँ। व्यवसाय गरेपछि व्यवसाय गर्न बित्तिकै त अब संस्थामा पनि आबद्ध हुनुको इच्छा होला भनेपछि उनलाई अध्यक्ष बन्नका लागि कि 9 वर्ष रोकिदिने एउटा राम्रो मान्छेलाई? त्यो अलिकति के छ भने पर्टिकुलर केही मान्छेलाई त्यहाँ उनीहरूलाई रोक्नका लागि त्यो गरेको एउटा संशोधन हो।
खास कसलाई रोक्नका लागि चाहिँ यो लक्षित रहेछ विधान चाहिँ यसो?
अब यो लक्षित हामीले बुझ्दाखेरि नाम त कसैले लिया छैनन् होइन, तर जुन डिजाइनिङ छ त्यो हेर्दाखेरि रूपेश सुवारलाई रोक्नका लागि गरिएको हो। अर्को कुरा उनीहरूले जो संशोधनमा के लेखेका छन् भने मैले 20 वर्ष पहिला जुन फर्मबाट चुनाव लडेको छु आज त्यही फर्म चाहियो। यो त अलिकति सिधै के छ, व्यवसायमा त के हुन्छ, मैले आज गरेको व्यवसाय भोलि बन्द हुन्छ नि त, म पर्सि अर्को व्यवसायमा जान्छु। त्यसले गर्दा एउटै व्यवसायलाई मान्छे 20 वर्ष लिएर नहिँड्न पनि स्थिति आउँछ नि त। यो अलिकति। र अर्को कुरा सबभन्दा नराम्रो कुरा के छ भने महिला 33% हुनुपर्छ भनेर हाम्रो सरकारले पनि भन्छ। हाम्रो उद्योग वाणिज्य सङ्घमा पनि 3 महिला के अरे सदस्यमा 1 महिला पदाधिकारीमा हुनैपर्छ।
पदाधिकारी।
अहिले के गरिदिएछ संशोधन भनेपछि महिला पनि खुल्ला रूपमा चुनाव लड्नुपर्ने। अब दुइटै टिमबाट 3-3 महिला छ, भोलि पुरुष हाबी भएपछि यी 6 का 6 महिला पनि त हार्न सक्छन् भनेपछि सहभागिता त देखिन्न भोलि गएर। त्यसले गर्दा यो विधानलाई त लिएर व्यापारी अति रुष्ट छन्।
अहिलेको अवस्थामा पनि रूपेश सुवारलाई चाहिँ अध्यक्षको उम्मेदवारी दिनबाट रोक्न सक्ने आधार छ त?
उनीहरूले सुन्दाखेरि केही मान्छेहरूको भर्सन छ यसको यो व्यवसाय छैन, यो फलानु छैन, तर आधिकारिक लिगली हेर्दाखेरि रूपेश सुवारलाई अध्यक्ष पदमा उम्मेदवारी दिनका लागि कुनै पनि बाध्यता छैन, कुनै पनि तपाईँको रोकटोक हुने कोही बाटै छैन। निर्विवाद रूपमा उनी अध्यक्ष पदमा दावादारी गर्न सक्छन् र 110% जित्नु पनि हुन्छ भन्ने कुरा म यो अलिकति जोड दिएर भनिदिन्छु।
जित्नुहुन्छ अब उहाँ टिमसहित।
किनभने रूपेश सुवार भनेको ग्राउन्ड लेभलमा काम गर्ने मान्छे हो। भोलि तपाईँलाई आवश्यक पर्यो भने अहिलेको जनता के, अहिलेको व्यवसायी कस्ता छन् भनेपछि भोट हाल्दाखेरि मूल्याङ्कन गरेर हाल्छन्। किनभने मिडिया यति हाई ऊ छ, के अरे सबै संसारबाट उनीहरू थाहा पाउँछन्, मान्छेलाई हेर्छन्, को मान्छे हामीलाई भोलि काम लाग्न सक्छ, को मान्छे हाम्रो लागि खडा हुन सक्छ, को मान्छे बोल्न सक्छ, मान्छे पहिचान गरेर भोट हाल्छन् अहिले। त्यो मामलामा रूपेश सुवार भनेको त बजारमा घुम्दाखेरि सबैले एउटै कुरा के भन्छ भने रूपेश यस्तो मान्छे हो, राति 2 बजे पनि हामीले फोन गऱ्यो भने आएर खडा भइदिन्छ। त्यो एकदम ग्रास लेभलको मान्छे हो। अनि उसको व्यवसाय पनि भन्न त भन्छन् ऊ व्यवसायी होइन, सबै हल्ला त यही हो नि त। उसको 4-5 ठाउँमा व्यवसायमा ऊ पार्टनर छ कि उसले पसल खोलेर बसेको छैन, हेर्नुहोस् अरू जस्तै देखिने गरी, तर त्यत्रो के अरे अफिस खोलेको छ, भरोसामा उसको अफिसै छ। उसले के गर्छ भने म्यान पावर सप्लाईको लोकल लेभलमा काम गर्छ, स्कुलमा पार्टनर छ, इँटाभट्टामा पार्टनर छ, छन् त धेरै व्यवसाय छन् त उसका, उसलाई कोही रोक्न सक्दैन।
जित्ने छ, टिमसहित जित्नुहुन्छ कि के छ?
हाम्रो टिमसहित नै आउला, हाम्रो टिमसहित नै आउला। अब यसो हुँदाखेरि कोही एकाधजनाको केही हुनसक्छ होला, नत्र हाम्रो टिमसहित नै आउने हो।
के भन्नुहुन्छ व्यवसायहरू खास तपाईँहरूलाई चाहिँ यसो बजारमा जाँदाखेरि, व्यवसायहरूका बिचमा जाँदाखेरि चाहिँ, जस्तो तपाईँहरू जाँदाखेरि त तपाईँहरूलाई नै मत दिन्छौँ स्वाभाविक रूपमा भन्ने नै भए, तर पनि बाहिरी रूपमा तपाईँहरूले बुझ्दाखेरि शुभेच्छुकहरू शुभचिन्तकहरूले सँग चाहिँ संवाद गर्दाखेरि खास के छ उहाँहरूको चाहना व्यवसायहरूको चाहिँ तपाईँहरूप्रति अथवा चाहिँ नेतृत्वप्रति चाहिँ?
हाम्रो टिमप्रतिको भन्छु म, हाम्रो टिमप्रति उनीहरूलाई के विश्वास छ भने यो टिममा कस्ता मान्छे छन्, भोलि हामीलाई काम पर्दा हाम्रो लागि 1 मिनटमा आएर खडा हुने भइदिनेवाला मान्छे हुन्। भोलि हामीलाई समस्या आयो भनेपछि सरकारलाई घचघचाउनु पर्छ कि के हुनुपर्छ कि त्यसका लागि हामीलाई सहयोग गर्ने मान्छे हुन्। र अर्को कुरा यो टिममा कोही पनि हाई प्रोफाइल मान्छे छैनन्, सबै ग्राउन्ड लेभलका मान्छे हुन्। अर्को कुरा उनीहरूले विगतमा पनि हेरे, व्यापारीको समस्या आएपछि हामीले जुन हिसाबले लबिङ गरेर समस्याको समाधान गरेका छौँ त्यो पनि उनीहरूलाई एउटा इक्जाम्पलको रूपमा ल्याएका छन् कि जस्तो काहीँ कसैको गाडी समातिया छ, काहीँ कसैको एक्सिडेन्ट भएको छ, या काहीँ कसैको केही के अरे चेक बाउन्समा मुद्दा परेको छ, काहीँ कसैको पूर्वका कुनै व्यापारीले केस गरिदिएको छ, त्यो सबै हामीले मिडिएटर बनेर सल्टायौँ। त्यसले गर्दाखेरि व्यापारी हामीलाई, र अर्को कुरा हामी जाँदाखेरि हामीलाई त व्यापारी भन्छन् तपाईँलाई भोट हालौँला, सबैलाई भन्छन्, हामीलाई हेर्नु जो पनि गए नाइ कसैलाई पनि भन्दैन। तर बाहिरी रूपमा बुझ्दाखेरि सबै मान्छेको सिम्पेथी भनेको रूपेश प्यानलको नै छ। किन रूपेश प्यानलले आफ्नो यो विगतको केही वर्षमा धेरै सेक्रिफाइस गरेको छ। हिजोको दिनमा नयाँ कार्य समिति गठन हुँदाखेरि, चुनाव हुँदाखेरि पनि रूपेश सुवारले, हामी लगायत एउटै टिममा थिएँ, उसले के अरे पुष्प कुँवरलाई छोडेकै हो, ठिक छ, तपाईँ भन्नुहोस् यो पालि अर्को पालि मलाई सहयोग गर्नुहोला, यो कुरा सबैलाई थाहै छ। त्यसले गर्दा उसले गरेको सेक्रिफाइसको हिसाबले रूपेश सुवारको टिमलाई पोजिटिभ एकदम ल्याएको छन् र यो हामी होइन, हामीले बाहिरबाट बुझ्दाखेरि पनि यही रिजल्ट हामीले पाएका छौँ।
अब अहिले वर्तमान जस्तो नेतृत्वको पनि त एउटा भूमिका रहन्छ नै होइन, कसलाई निर्वाचन जिताउने अथवा चाहिँ कुन ढङ्गले अगाडि बढ्ने भन्ने विषयमा अहिले पुष्पराज कुँवरले पनि रूपेश सुवार टिमलाई चाहिँ यहाँहरूलाई चाहिँ सपोर्ट गर्ने आधार छ त?
होइन, यसो हाम्रो वर्तमान अध्यक्ष खुलेर दुइटै पक्षमा कहीँ पनि आउनु भएको छैन, हेर्नुहोस्, एकदम वास्तविक कुरा होइन। भित्री रूपमा, अब भित्री रूपमा त उनको काहीँ न काहीँ केही न केही एकै ठाउँका मान्छे हुन्, एकै ठाउँ घर भएको मान्छे हुन्, उनी पनि अछामका, उनी पनि अछामका होइन। त्यसले गर्दा भित्री रूपमा अलिकति उनलाई सपोर्ट चाहिँ छ। खुलेर उनी कहीँ पनि दुइटै टिममध्ये कुनै पनि आएको छैनन् खुलेर।
तपाईँहरूलाई विश्वास चाहिँ छ उहाँले सपोर्ट गर्नुहुन्छ भन्ने?
विश्वास छ एकदम।
अहिले खास गरी जस्तो उद्योग महासङ्घकै सवालमा पनि अब त्यहाँभित्रै रहेका अहिले रहेका व्यक्तिहरूले त हामीले यो यो गऱ्यौँ, यो बाँकी रहेको छ, अब चाहिँ गर्नुपर्छ भनेर चाहिँ व्यवसायहरूका बिचमा जानलाई सहज भएको होला। तपाईँहरू चाहिँ के भनेर गइराख्नु भएको छ व्यवसायहरूका बिचमा, के गर्छौँ भन्नुहुन्छ?
हेर्नुहोस्, हामीले व्यवसायलाई के भनिरहेको छौँ भनेपछि सबभन्दा पहिला हाम्रो उद्देश्य विधान संशोधन हो। विधान संशोधनलाई सबै व्यवसायलाई बसाएर साधारण सभामा हुने हो, तर त्यो सबै व्यवसायलाई बसाएर व्यवसायको हकहितमा खुला रूपले, पारदर्शी रूपले, निष्पक्ष विधान कसरी बन्छ त्यो हामी संशोधन गर्ने हो। किनभने हाम्रो विधान पनि मेरो ख्यालमा 2039 सालकै कहिलेको विधान हो, श्री 5 को सरकार भनेर लेखिएको छ। त्यो विधान त यस्तो भइसकेको छ कि त्यसलाई पुरै रेनोभेट गर्ने स्टाइल उसमा गइसकेको छ। र अर्को कुरा, सबभन्दा पहिलो महत्त्व हामी कसलाई दिन्छौँ अर्को त्यसपछि भनेपछि महोत्सवलाई। महोत्सवमा अहिले के भएको छ भनेपछि केही मान्छेहरू एउटा जस्तो माफिया जस्तो बनेर उनीहरूले त्यहाँको व्यवसायलाई कब्जा गरेको छ। जस्तो एउटा सानो कुरा म इक्जाम्पल दिन्छु, ग्राउन्ड हुन्छ नि हाम्रो मेन ग्राउन्ड, ग्राउन्डमा हामी त्यहाँ चटपटेवाला, पानीपुरीवाला, त्यो हवाई मिठाईवाला यो सब हेर्छौँ। यो के छ भनेपछि पारीका जसको नेपाली केही अस्तित्व छैन आउँछ, ल ठिक छ है यो ग्राउन्ड मलाई दिनु पर्यो, म एकमुष्ट 2 लाख रुपियाँ दिउँला, अर्को आउला म 3 लाख रुपियाँ दिउँला, जसले बढी दियो हामीले ग्राउन्ड त्यसलाई जिम्मा लगाइदिन्छौँ। अब उसले के गर्छ भने फेरि मान्छे पनि पारीबाटै ल्याउँछ, आफ्नो आफ्नो भनौँ भारतबाटै ल्याउँछ। 50जना मान्छे ल्यायो, 50वटा स्टल लगाइदियो। पैसा हाम्रो नेपालको खर्च भयो, हाम्रो सुदूरपश्चिमका व्यवसायको खर्च भयो या सुदूरपश्चिम जनताको पैसा खर्च भयो, त्यसमा लग्यो कसले बोरामा हालेर एउटा विदेशीले। त्यो पैसाको हाम्रो सुदूरपश्चिममा कहीँ योगदान आएन। सबभन्दा पहिला हामी त के गर्छौँ भनेपछि इनकेस तपाईँलाई त्यहाँ स्टल चाहिन्छ भने सबभन्दा पहिला स्टलको हकमा तपाईँसँग आफ्नो व्यवसाय दर्ता हुनु पर्यो। तपाईँसँग व्यवसाय छैन भने या कुनै संस्था आबद्ध हुनु पर्यो। यत्तिकै खाली मान्छे आएर म पसल खोल्छु भनेपछि यो करको हिसाबले पनि एउटा गैर कानुनी काम हो। किनबेच गर्दाखेरि काहीँ न काहीँ उसले सरकारमा आबद्ध त हुनु पर्यो नि त। त्यो हिसाबले बिना दर्ताको हामी पसल दिँदैनौँ। अर्को हामी के गर्छौँ भनेपछि स्टल दिँदाखेरि सबभन्दा पहिला कि त 10 दिन, 5 दिन, 15 दिन सुदूरपश्चिमको लागि मात्र खोल्छौँ, पूर्वको मान्छेलाई त दिँदैनौँ। पहिला सुदूरपश्चिमको मान्छेले प्रायोरिटी पाउनुपर्छ।
पहिलो प्राथमिकता।
अब 15 दिनसम्म पनि कोही आएन भने अब स्टल त खाली राखेर मतलब भएन, त्यसपछि बरु हामी खुल्लातिर लैजाउँ। र अर्को कुरा जुन ग्राउन्डको मैले कुरा गरेँ, ग्राउन्डमा एकमुष्ट रूपमा अब हामी कसैलाई पनि दिँदैनौँ। सिङ्गल सिङ्गल मान्छेलाई एक एकवटा पसल दिन्छौँ। चटपटे लाउनु छ भने एउटा लगाओस् न उसले, तर त्यो नेपाली नागरिक हुनु पर्यो। गैर नेपालीलाई त्यहाँ अधिकार छैन व्यवसाय गर्ने। त्यसमा के गर्छौँ भने एकजना मान्छेलाई ठेका भन्दा 50जना मान्छेलाई 50वटा ठाउँ दिउँला नि त। कमसेकम हाम्रो सुदूरपश्चिमको 50जनाले काम गरेपछि 50 घरधुरीलाई त त्यहाँबाट आम्दानी हुन्छ नि त। यो यस्तो हामीले प्लानिङ ल्याएको छौँ कि हामीले गर्नुपर्ने काम यो हो। अर्को कुरा सकेसम्म अब कोषको हामीलाई थाहा छैन किन हामी त कार्य समितिमा छैनौँ, रह्यो भने एउटा कोषको पनि स्थापना गर्छौँ हामी। त्यो कोष के हुन्छ भनेपछि अक्षय कोषको स्थापना गर्छौँ। त्यो के हुन्छ भनेपछि कसैलाई विपद पर्यो, कसैलाई आपत पर्यो, देवी प्रकोप आइदियो या कसैलाई दुर्घटना भइदियो भने त्यसबाट केही न केही उसलाई केही पैसा अब उसलाई एउटा सहयोगको रूपमा र केही पैसा बिना ब्याज या जे हुन्छ निर्णय गर्ला कार्य समितिले, एउटा सबैले मिलेर निर्णय गर्ला, सशर्त राखेर सहयोग गर्नका लागि एउटा अक्षय कोषको स्थापना गर्नेछौँ। अर्को कुरा व्यवसाय व्यवसायीलाई या कसैलाई पनि देख्ने गरी अहिलेसम्म उद्योग वाणिज्य सङ्घले खर्च त गरिरहेछ, तर काम भएन। अब हामी लगानी कहाँ लाउँछौँ भनेपछि विशुद्ध रूपमा त्यो खर्च, त्यो गरेको खर्चको फाइदा व्यवसायीलाई होस्। जस्तो अब हाम्रो धनगढी बजार व्यवस्थित भइसक्यो पुरा, काहीँ पनि काहीँ बस बिसाउने छैन एउटा, या एउटा सेल्टर छैन कि काहीँ आएर रोकोस् अटोवाला, नगर बस के छ र उद्योग वाणिज्य सङ्घको एउटा बनाइदिन्छ नि त सेल्टर। त्यस्ता काम गरौँ। काहीँ पानीको हामी स्रोत लगाइदिउँला, आरओ मिनरल वाटर लगाइदिउँला, या चिसो पानीको चिसाङ मेसिन लगाइदिउँला। हाम्रो उद्देश्य यही हो कि उद्योग वाणिज्य सङ्घमा आएको पैसा उद्योग वाणिज्य सङ्घका व्यवसायीका हकहितका लागि खर्च हुनुपर्ने, विशुद्ध रूपमा हामी त्यसलाई लिएर जाने हो।
अब जस्तो कतिपय व्यवसायहरू चाहिँ व्यवसाय गरिरहेका व्यवसायीहरू पनि हैन, भर्खर भर्खर गरिरहेका अथवा चाहिँ पुरानै गरिरहेका पनि करदाता शिक्षाको चाहिँ अभावले गर्दाखेरि, जस्तो शिक्षाको कमीले गर्दाखेरि पनि विभिन्न समयमा चाहिँ एकदमै नराम्रोसँग चाहिँ फँसिरहेको अवस्था पनि देखिन्छ हैन। करका कुराहरू मिलाउने कुराहरूदेखि लिएर यसमा चाहिँ यो करदाता शिक्षालाई जोड दिनका लागि यहाँहरूको योजना चाहिँ के रहन्छ?
होइन, करदाता शिक्षाको लागि त विभिन्न ट्रेनिङहरू उद्योग वाणिज्य सङ्घले चलाइरहेछ, विगतमा पनि चलिरहेछ। अलिकति के छ भनेपछि थोरै हामीले अब एकैचोटि व्यवसायी त 10,000 छन्, 10,000 व्यवसायीले एकै ठाउँ बोलाएर उनीहरूलाई ट्रेनिङ दिने या शिक्षा दिने या कर कार्यालयको मान्छे राखेर एउटा लेखाको मान्छे राखेर सम्भव हुँदैन। स्टेप बाई स्टेपमा जस्तो एकचोटिमा 100 जना हुन्छ भने रिपिट गर्ने त्यसलाई, या एउटा स्कुलिङ जस्तै मान्ने, के छ भने सेड्युल बनाइदिने। हरेक शुक्रबार व्यवसाय पनि त आखिर त्यतिखेर खाली हुनु पर्यो, शुक्रबार दिउँसो 2 बजेपछि हुन्छ कि या शनिबारको बिहान 3 घन्टा हुन्छ कि, एउटा सेड्युल बनाएर अनि जो जोले अहिलेसम्म करको बारेमा जानकारी लिएको छैन, जो जो के अरे नियतवश होइन भुलवश करको जरिवानामा परिराख्नु भएको छ, तिनलाई जोगाउनको लागि हामी त्यो एउटा ट्रेनिङको सेड्युल बनाउँछौँ। ट्रेनिङको सेड्युलमा हामी आम व्यापारीको लागि सबका लागि खुला राख्छौँ। त्यसमा यो होइन कि यो जिल्लाको होस् यो जिल्लाको, त्यो एउटा मतलब भएन। जो व्यवसायी सबै एकै हुन्, जति व्यवसायी सब एक हुन्, कुनै पनि व्यवसायी आएर त्यहाँ ट्रेनिङ लिन सक्छ। त्यसमा हामी करको एउटा अधिकृत लेभलकै मान्छे हुन्छ, अर्को एउटा लेखाको मान्छे हुन्छ, किनभने यो दुइटै जोडेको चिज हो। कर कार्यालयले नियम कानुनको कुरा गर्छ, यहाँ तपाईँलाई यो जरिवाना पर्छ, यो जरिवाना पर्छ, तर जरिवाना सब किन पर्छ भन्ने कुरा लेखाको मान्छेले बताउँछ कि तपाईँले यहाँ गल्ती गर्नुभएको थियो, यो तपाईँको जोड घटाउ गल्ती थियो, या तपाईँले पोस्टिङ गलत गर्नुभयो, यो कुरा दुइटालाई लिएर हामी यो सेड्युल एउटा बनाउने हो।
अब जस्तो यो व्यावसायिक कुरा सँगसँगै हैन उद्योग वाणिज्य सङ्घको हकहितका लागि त यो चुनावी एउटा चाहिँ 3 वर्षमा एक एक पटक यहाँहरूले गरिराख्नु भएको छ। जस्तो अहिले पनि स्वदेशमै लगानी गरौँ अथवा चाहिँ स्वदेशमै चाहिँ काम गरौँ भन्ने धेरै नागरिकको चाहना पनि छ हैन, तथापि चाहिँ व्यवसाय चाहिँ नाफामूलक अवस्थामा पुग्छ कि पुग्दैन कि भन्ने डरले चाहिँ व्यवसाय पनि गर्न कठिनाइ भइरहेको छ। स्वदेशमै केही गर्न चाहने युवाहरूका लागि यहाँको सन्देश चाहिँ के दिन चाहनुहुन्छ? यहाँको अनुभवले गर्दाखेरि के गर्नुपर्छ, व्यवसाय गर्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने लागेको छ यहाँको अनुभव?
एकदम सही प्रश्न गर्नुभयो तपाईँ। यो यसको लागि हामीले योजना बनाएको छौँ। योजना के बनाएको छौँ भनेपछि जस्तो हामी टुर प्याकेज लिएर बाहिर घुम्न जान्छौँ, हामी जान्छौँ नि त, इन्डिया जान्छौँ, विदेश जान्छौँ। हामीले यो हाम्रो छिमेकी राष्ट्र भारतको नजिकका जो सहरहरू छ त्यहाँका व्यापार मण्डलसँग हामीले कोअर्डिनेसन गरेका छौँ। के कोअर्डिनेसन गरेका छौँ भनेपछि एकचोटि ट्रायलका लागि उद्योग वाणिज्य सङ्घकै खर्चमा 20 जना 30 जना 40 जना मान्छे टुरिस्ट लिएर आउँछौँ हामी। तिनलाई के गर्छौँ भनेपछि बिहान यो नाकाबाट ल्याइयो, यहाँ एउटा व्यवस्था के गर्छौँ, धनगढीको कुनै होटलमा उसलाई नास्ताको व्यवस्था गर्छौँ, फेरि गाडीबाट उनीहरूलाई यो पहाडको बाटो हामी यो हाम्रो अब सात दिदी बहिनीको आखिर धार्मिक आस्था त जोडिएको ठाउँ हो, अनि भारतमा धार्मिक आस्था जोडिएका यति मान्छे छन् कि त्यसको 0.1% पनि हामी ल्याउन सक्यो भने हाम्रो लागि त धेरै हुन्छ।
एकदम
तिनलाई यहाँका हाम्रा मन्दिरहरू घुमाउने, पहाडको चिसो हावामा आखिर पैसा तिर्न त नैनीताल पनि जान्छ नि त उनीहरू, एकचोटि यहाँ पनि देखाउँ नि त्यसलाई, ट्रायल त गरौँ। हाम्रो त झरना छ, हाम्रो बुढरको झरना, त्यो झरनामा गर्मीको महिनामा तिनीहरूलाई रमाउनको लागि लैजाने, त्यसपछि त्यहाँबाट डडेलधुरा लैजाने, बाटोमा खिर खुवाउने या कुनै रिसोर्टमा खाना खुवाउने गरेर 2 दिन 3 दिनको प्याकेज हामी चलाउँछौँ।
बुढो झर्ना।
यसको खर्च पहिलो पटक हामी नै बेहोरेर, भोलि कुनै जस्तो यसमा संस्थाले त गर्दैन, हाम्रो संस्थाले त कुनै टुर कम्पनीलाई या कुनै कुनै होटललाई काहीँ न काहीँ दिनुपर्छ, तर उनीहरूलाई घाटा नहोस् त्यो हामी वहन गर्छौँ, हाम्रो लगानीमा यो सुरुवात गर्छौँ।
त्यसपछि के हुन्छ भने अब हामी यत्रा व्यवसायी छौँ, आखिर सबैको काहीँ न काहीँ कोही न कोही भारतमा चिनेका छन् त। एकचोटि हामी सबैले हाम्रा मान्छेलाई बोलाएर यो सुदूरपश्चिममा घुमाउन सक्यो भने हाम्रो लागि कति ठुलो उपलब्धि हो। नैनीताल के थियो, नैनीतालको खोज भएको त तपाईँको 1900 सायद 20 कि 25 मा हो। ब्रिटिसहरू चिसो ठाउँको मान्छे आएर भारतमा त्यतिखेर ब्रिटिसहरूको शासन थियो, गर्मी थियो भने यिनीहरू खोज्दा खोज्दा नैनीताल पुगेका छन्। आज नैनीताल यस्तो डेस्टिनेसन भइसक्यो कि हामी पनि गएर त्यहाँ 5-10 हजार रुपियाँ फालेर आउँछौँ। त्यो जब हामीसँग त यो स्रोत अलरेडी छँदैछ त पहाडमा, हामीसँग पहाडमा भर्जिन ब्युटी छ, शान्ति छ। यहाँ बस्यो भने तपाईँलाई जस्तो नैनीतालमा त क्राउड भेट्ला, यहाँ त पिसफुल छ, मेडिटेसनका लागि राम्रो ठाउँ छ। हामीले क्याच गर्न नसकेका हो कि। यसका लागि हामी युवालाई समेटेर आज भोलि टुरिस्टको यहाँ आगमन बढ्यो, तपाईँको प्याकेज लिएर आउने मान्छेको बढ्यो भने त युवाले पनि त काम पाउँछ नि त। कसैले काहीँ होटल खोल्ला, कसैले टुर गाइडको काम गर्ला, कसैले एउटा भनौँ न बन्जी जम्प खोल्ला, कसैले केही झुला पिङ लगाउला, हुन्छ नि त सबै। त्यसका लागि हामीले एउटा गुरु प्लान लिएकै छौँ।
अब जस्तो यहाँलाई व्यवसाय गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ यो व्यवसायबाटै अब चाहिँ छोड्नुपर्छ अथवा चाहिँ यसले चाहिँ अप्ठ्यारो गर्यो भन्ने फिल भयो कि भएन, अथवा अनुभव चाहिँ हुन्छ?
हेर्नुहोस्,
यस्ता उतार चढाव मानिसको जीवनमा हरेक पेसा व्यवसायमा आउने नै भए, यहाँको अनुभव?
यो के छ भने हेर्नुहोस्, जीवनमा उतार चढाव, राम्रो नराम्रो, तल माथि भइरहन्छ। अब प्रकृतिले पनि दिएको छ नि त, दिनभरि त हरेक दिन दिन हुँदैन नि त, रात पर्छ फेरि दिन आउँछ, फेरि रात पर्छ फेरि दिन आउँछ। यो के छ भनेपछि व्यापार गर्दाखेरि सधैँ मेरो व्यापार राम्रै होला, म सधैँ पैसा कमाउँछु भनेर ग्यारेन्टी हुँदैन। हेर्नुहोस्, कतिपय टाइम समयमा के हुन्छ भने गभर्मेन्ट पोलिसीले गर्दा समस्या आउँछ, कतिपय टाइममा जस्तो कोभिडको बेलामा प्रकृतिले गर्दा समस्या आयो नि त, त्यो कोभिडको मार त अझ अहिलेसम्म हामी झेलिरहेको छौँ नि त, होइन? त्यसले गर्दा मैले गरेको व्यवसाय कहिले पनि व्यवसायबाट बायस हुनु हुँदैन, निराश हुनु हुँदैन। कुनै पनि व्यवसायले 2 वर्ष 3 वर्ष 4 वर्षमा स्लम दियो, अलिकति डाउनफलमा गयो भने त्यसपछि पुनः त्यसलाई उठाउँछ। यो एकदम व्यवसायको नियम हो कुनै पनि व्यवसायमा। र अर्को के हुन्छ भने हरेक व्यवसायमा 3टा क्याटेगोरी हुन्छ। एउटा के हुन्छ, एकजना मान्छेले एउटा व्यवसाय त्यही व्यवसाय गरेर राम्रो कमाइरहेको हुन्छ, त्यही व्यवसायबाट अर्को मान्छेले कमाइरहेको हुन्छ, घर चलाइरहेको हुन्छ, अर्को मान्छे के हुन्छ भने त्यहाँबाट डुबाइरहेको हुन्छ कि। यो त हाम्रो अलिकति के हुन्छ भने व्यवसायमा तलमाथि हुँदाखेरि कतिपय टाइममा हाम्रो गरेको डिसिसनले पनि इफेक्ट पार्छ, कतिपय टाइममा हाम्रो सोचले पनि इफेक्ट पार्छ र हाम्रो व्यवहारले पनि पार्छ। त्यसले गर्दाखेरि व्यवसायमा कहिले पनि म त मान्दैन यो कुरा कि व्यवसाय अलिकति तल भएपछि मन सानो हुनुपर्ने, अब छोडिदिउँ, छोडेर गर्ने के विकल्प के छ र? आज मैले छोडेपछि 5 दिनपछि फेरि व्यवसाय त गर्नुपर्ने हो, न त आय स्रोत कहाँबाट आउँछ, घर कहाँबाट पाल्ने? त्यसका लागि मलाई लाग्दैन। र म कुनै पनि व्यवसायलाई यो सोचमा जानका लागि म एकदम के भन्न चाहन्छु, कहिले पनि नेगेटिभ नसोच्नुहोस्, पोजिटिभ सोच्नुभयो भने पोजिटिभ आउँछ। यो फ्याक्ट हो एकदम।
व्यवसायमा जस्तो यहाँ यत्रो समय, जस्तो लामो समय चाहिँ व्यवसाय गरिरहँदाखेरि चाहिँ व्यवसाय एकजना व्यवसायीलाई चाहिँ सबैभन्दा खुसीको क्षण चाहिँ के कुराले दिँदो रहेछ?
हेर्नुहोस्, व्यवसायलाई सबभन्दा राम्रो खुसीको क्षण के दिन्छ भनेपछि एकदम फ्रेस रूपमा भन्दाखेरि सरकारको नीतिले हो। हरेक व्यवसायी के हुन्छ, काहीँ न काहीँ ऋणमा डुब्या हुन्छ। हरेक व्यवसायीको व्यवसायी यस्तो व्यवसायी छैन होला कि कोही ऋणमा नभएको। अब विभिन्न राजनीतिक दलको कारणले गर्दा मानव 5 दिन हडताल भइदियो, व्यवसायीको लाग्ने जो खर्च ब्याजको त्यो त 24 घन्टा 365 दिन चलेको चल्या हुन्छ नि त, त्यो उसलाई एक्स्ट्रा भार आयो नि त। व्यवसायीले के गर्छ भने सरकारले लगानीको सुरक्षा गरिदियो भने सबभन्दा खुसी हुन्छ व्यवसायी, सबभन्दा खुसी हुन्छ। कुनै व्यवसायीले यो बोल्दैन कि मलाई अनुदान दियोस्, मेरो पछाडि गार्ड खडा गरोस्। जस्तो कुनै व्यवसायीले एउटा उद्योग लगायो भनौँ, ऊ सरकारसँग यो भन्दैन नि त मेरो ब्याज छोडिदे, ऊ सरकारलाई यो त भन्दैन नि त कि मलाई अनुदान दिइदे। ऊ के भन्छ भने मेरो लगानीलाई सेक्योर्ड गरिदियो, म खुसी छु। त्योभन्दा व्यवसायले केही पनि चाहिँदैन। त्यो कहिलेकाहीँ के हुन्छ भने एकदम हाम्रो स्थिरता सरकारको आयो, पोलिसी राम्रो आयो, जस्तो योपालि अलिकति पोजिटिभ साइन देखिया छ। के देखिया छ भने आर्थिक गतिविधि अलिक बढ्ला जस्तो देखिया छ कि व्यवसाय खुसी छन्। व्यवसायले चाहेको त्यही त हो, शान्त शुद्ध राम्रो वातावरण, अरू केही पनि खोज्या हुँदैन उनले।
खास राज्यको पोलिसी चाहिँ राम्रो भइदियो।
पोलिसी नै हो मेन। अब हामी निजी संस्थाको व्यवसायको के अरे सङ्गठन भए पनि हामीले गर्ने त निर्णय होइन नि त। हाम्रो काम के छ भने सरकारलाई घचघचाउने, व्यवसायी र सरकारको बिचमा पुलको काम गर्ने, यिनका तर्फबाट तगेदा गर्ने या प्रेसर गर्ने, हाम्रो काम त त्यही हो। तर हामीले साइन गरेर त के हुनेवाला छैन। तर हामीले यो काम व्यवसायको लागि गर्दाखेरि व्यवसाय पनि खुसी हुन्छ नि।
अब जस्तो यहाँले पनि उठाउनुभयो, जस्तो भारतबाट चाहिँ पर्यटकहरू भित्र्याएर होइन, जस्तो मेडिटेसनका कुराहरू ध्यान गर्नका लागि चाहिँ जस्तो सुदूरपश्चिमकै धेरै भूभागहरू पनि छन् नि त, अध्यात्ममा भारतमा अलि बढी रुचि राख्ने व्यक्तिहरू पनि छन् भन्दाखेरि यहाँलाई आफूलाई चाहिँ कतिको विश्वास लाग्छ धर्म अध्यात्मप्रति चाहिँ?
म एकदम पूर्ण रूपमा आस्था, भगवानमा आस्था राखेर अनि एकदम धार्मिक प्रवृत्तिको मान्छे हुँ। म 19 वर्ष 18 वर्षदेखि म नैनादेवी मन्दिर व्यवस्थापन समितिको कोषाध्यक्ष छु। मैले लास्ट इयर हात जोडेर के भने मलाई अब बिदाई गरिदेऊ, म सक्दैन, होइन हुँदैन। नैनादेवी के अरे बेडा बाबा मन्दिरको म सल्लाहकार हुँ। धार्मिकमा मैले यस्तो दिन हुँदैन कि म बिहान पूजा नगरिकन म चिया पनि खाँदैन। म त धर्ममा एकदम विश्वास मान्ने मान्छे हुँ र धर्ममा विश्वास गर्ने मान्छे कहीँ पनि फेल हुँदैन, यो पनि विश्वास मानेको मान्छे हुँ म। धर्ममा आस्था राख्ने मान्छेलाई कहिले जीवनमा समस्या आउँदैन। त्यही हिसाबले मैले के सोचेँ भने धार्मिक आस्था राखेका मान्छे भारतमा धेरै छन्, तिनलाई एकचोटि ट्राई गरौँ त हामी। हाम्रो काम भनेको प्रयास हो। प्रयास नगरेसम्म तपाईँको अगाडि 56 प्रकारको भोजन राखेर थाल राखिदियो भने तपाईँले प्रयास त हातले चलाएर खाने हो नि त, त्यो खाना त आफै मुखमा आउँदैन। प्रयासै नगरेपछि के होला, रिजल्ट त जिरो हुन्छ। तर प्रयास गरेपछि के त राम्रो रिजल्ट आउँछ कि? त्यो हिसाबले आस्थावान मान्छेलाई, धार्मिक प्रवृत्तिका मान्छेलाई हामीले ल्याउन सक्यो भने राम्रो हो। र म धर्ममा पूर्ण विश्वास गर्ने मान्छे
तपाईँले आफूले गरिरहेको व्यापार व्यवसायमा चाहिँ कतिजनालाई अहिले रोजगारी दिइराख्नु भएको छ? कतिको चाहिँ जस्तो आम नागरिकहरूलाई रोजगारी दिने, स्वरोजगार सँगसँगै यो त रोजगारीको पाटो पनि हो नि त, कति व्यक्तिहरूलाई चाहिँ अहिले रोजगारी दिइराख्नु भएको छ?
हो। मेरो व्यवसायमा हेर्नुहोस्, प्रत्यक्ष हेर्दाखेरि जस्तो मेरो कर्मचारीहरू 8-9 जना छन् प्रत्यक्ष हेर्दाखेरि। सँगै अब मसँग के जोडिया हुन्छ भने लोडर लोड गर्ने लेबर जोडिया हुन्छ, ढुवानी गर्ने साधन जोडिया हुन्छ। त्यो सबै जोड्यो भने मेरोमा 24-25 जना मेरोमा आबद्ध छन्। मेरो व्यवसायमा मैले 24-25 जनालाई एउटा आय स्रोतको बाटो, एउटा दुई पैसा कमाउने बाटो होइन दिएको छु।
तपाईँले आफ्नो व्यवसाय गरिरहँदाखेरि जस्तो होइन, राज्यको पोलिसीले कहिलेकाहीँ चाहिँ एकदमै अप्ठ्यारो पारेको विषय अथवा चाहिँ यो व्यवसायलाई अझै फस्टाउनका लागि होइन, सुदूरपश्चिममा चाहिँ ठुलो प्रभाव पार्नका लागि चाहिँ के गर्नुपर्छ, कहाँनिर चाहिँ अप्ठ्यारो छ भन्ने लागेको छ आफूलाई?
हेर्नुहोस्, म एउटा हार्डवेयर व्यवसायी हुँ, हार्डवेयरसँग जोडिएको व्यवसायी हुँ। हार्डवेयर व्यवसाय भनेको विकाससँग जोडिएको हो। जब विकास हुन्छ त्यसपछि हार्डवेयर व्यवसायको काम हुन्छ। विगतको केही 1-2 वर्षमा हामीलाई ठुलै चुनौती भएको छ। चुनौती के भयो भने अब यो हुन त हाम्रो के अरे उद्योग वाणिज्य सङ्घको चुनावभन्दा बाहिरको प्रसङ्गको कुरा हो होइन। विगतको 2-3 वर्षमा के भयो भने निर्माण व्यवसायी जो छन्, आखिर हाम्रो र निर्माण व्यवसायको सम्बन्ध 9 मासुको हो। हामी सामान बेच्छौँ, व्यवसाय गर्छौँ, तर त्यो सामानलाई कन्ज्युम गर्ने भनेको निर्माण व्यवसायी हो। र निर्माण व्यवसायीले कसका कामलाई काम गर्छ भने म्याक्सिमम् भनेको नेपाल सरकारका लागि। नेपाल सरकारले एउटा भवन बनाउने, रोड बनाउने, काहीँ न काहीँ निकाल्या हुन्छ, उनीहरूले त्यही काम गरेर लाग्ने, त्यही गर्ने हो। विगतका 2 वर्षमा अलिकति समस्या के आयो भने निर्माण व्यवसायको बहुत ठुलो रकम
भुक्तानी भयो।
भुक्तानी भएन। अब विचार त्यो चक्करमा त्यो कारणले गर्दा कतिपय निर्माण व्यवसायी ब्ल्याकलिस्टमा पनि परे। तर त्योसँग सिधा मार को खायो भने हामी हार्डवेयर व्यवसायी। निर्माण व्यवसायीको पैसा रोक्यो, ऊ बिचरासँग जहाँसम्म पैसा थियो त्यसले दियो दियो, तर कुनै पनि मान्छेसँग एउटा पैसा हुने लिमिट त हुन्छ। उसले ब्याङ्कबाट ऋणै लियो भने पनि एउटा लिमिट हुन्छ, त्यसपछि त सकियो। त्यसपछि उसले त्यो पैसा कहाँ रोकियो भनेपछि हार्डवेयर व्यवसायीको हो। हामी विगतको अहिलेसम्म त्यही मारमा छौँ, यो तेस्रो वर्ष लागिसक्यो, अहिलेसम्म हामी त्यही मारमा छौँ। हेर्नुहोस्, यो मेरो औँठामा यो हेर्नुहोस् लागेकै छ ल्याप्से, यो ऋणकै हो, गर्ने के? त्यसले गर्दा अलिकति हामी हाम्रो व्यवसायमा सरकारको पोलिसीले गर्दा एउटा ठुलै नोक्सान भएको छ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यो कार्यक्रम हेरेर बस्नुभएका आम दर्शकहरू र विशेष गरी कैलाली उद्योग वाणिज्य सङ्घमा आबद्ध आम व्यवसायीहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ।
म हाम्रो जति आम व्यवसायी छन्, जुनसुकै ठाउँमा जुनसुकै व्यवसायसँग आबद्ध हुनुहुन्छ, या जुनसुकै जिल्लाका भए पनि म समग्र सुदूरपश्चिमका व्यवसायीलाई के भन्न चाहन्छु भनेपछि हाम्रो यो उद्योग वाणिज्य सङ्घको 51 चुनावी साधारण सभा हो। म यो भन्दैन मलाई भोट दिनु, म यो भन्दैन हाम्रो प्यानललाई भोट दिनुहोस्, तपाईँ आफै मूल्याङ्कन गर्नुहोस् तपाईँका लागि को राम्रो हो, भोलि तपाईँलाई पर्दाखेरि को आउन सक्छ, तपाईँका लागि को उभिन सक्छ, तपाईँका लागि कसले डिफेन्स लिन सक्छ भन्ने कुरा तपाईँ हेर्नुहोस्। र आबद्ध हाम्रो जो टिममा आबद्ध मान्छे छन् त्यसको ब्याकग्राउन्ड बुझ्नुहोस्। ब्याकग्राउन्ड बुझेपछि यो मान्छे हो सक्षम छ कि छैन, भोलि मैले जिम्मेवारी दिएर पठाएपछि मैले दिएको जिम्मेवारीले वहन गर्न सक्छ कि सक्दैन, यो कुरा हेर्नुहोस्। र साथै अर्को कुरा के हेर्नुहोस् भने मान्छेले समय दिन सक्छ कि सक्दैन। सबभन्दा ठुलो संस्थामा जो पनि आउँछ तर समय दिँदाखेरि मान्छे भेट्दैन। प्रायः के देखिन्छ भने हरेक संस्थामा एक्टिभ कार्य समिति त पुरै, तर एक्टिभ मान्छे दुई चारजना मात्र हुन्छ। त्यस्तै मान्छे रोजेर पठाउनुहोस् र आफूसँग भएको मताधिकार पूर्ण रूपले प्रयोग गर्नुहोस्। यो तपाईँलाई मान्छे रोचाएन भने म जाँदैन भोट हाल्न भन्ने कुरामा तपाईँ नलाग्नुहोस्, आफ्नो मताधिकार प्रयोग गर्नुहोस् र एउटा उद्योग वाणिज्य सङ्घलाई र उद्योग वाणिज्य सङ्घको आगामी 3 वर्ष कार्यकाललाई पारदर्शी, स्वच्छ, एकदम राम्रो छविको, व्यवसायिकको हकहितको छविको बनाउनको लागि नयाँ टिमको चयन गर्नु भन्ने म सबैलाई अपिल गर्छु। धन्यवाद।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभावहरू, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो कैलाली उद्योग वाणिज्य सङ्घको आगामी नयाँ नेतृत्व चयनका लागि उहाँ उपाध्यक्ष पदमा एसोसिएटतर्फ उपाध्यक्ष पदका उम्मेदवार हुनुहुन्थ्यो अनिल कुमार भोजनिया। उहाँसँग रहेर विशेष गरी खास गरी उहाँले उपाध्यक्ष पदमा उम्मेदवारी दिँदै गर्दाखेरि खास गरी यहाँहरूको टिम अथवा उहाँहरूको प्यानलको चाहिँ उम्मेदवार के का लागि आम व्यवसायीहरूले चाहिँ उहाँहरूको नेतृत्वलाई चाहिँ किन चयन गर्ने लगायत आम व्यवसायीहरूसँग खास गरी राज्यले गर्नुपर्ने व्यवहार के हो अथवा चाहिँ कसरी आम व्यवसायीहरूलाई स्वदेशमै चाहिँ काम गर्ने वातावरण बनाउन सकिन्छ लगायतका सेरोफेरोमा रहेर हामीले संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।